नमस्ते सबैजनालाई, welcome to my YouTube channel. के छ त नि मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। यदि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। यो बुटोलमा एउटा साह्रै समस्या भयो। यो लगभग आज 4-5 दिन भयो। दिउँसोमा तपाईँको 12 बजेपछि हावा चल्छ, तातो हावा। तातो हावा चलेपछि तपाईँको मोबाइलको चार्जर अनि नेटको राउटरहरू अनि बिजुलीका प्लग बल्ब पुरै सर्ट भइरहेको छ। आज लगभग 4-5 दिन भइसक्यो। हाम्रो घरमा लगभग आज 4 दिन 5 दिन भयो। 5 दिनको दिनसम्म सबै सर्टहरू भइरहेको छ। आज पनि भयो। अहिले भर्खर एउटा बल्ब पड्कियो। अनि के हो यो समस्या? यसो विद्युत प्राधिकरणको ध्यान जाओस्, अरू त हामीले के भन्न सकिन्छ र। अनि अब यस्तै यो मेरो भिडियोलाई चाहिँ स्किप नगरिदिकन हेरिदिनु होला। आज अब म भ्लग सुरु गरिसकेको छु। अब म जाँदैछु तलतिर। हेलो हेलो, के भयो भन न त, के भयो? थुतुरी
अब घाँस काट्नु कसो छिटो उजालोमा के गर्ने काट्ने?
हाँसले अब हाँस आज यहाँ हाँस काट्ने कुरो भयो अरे।
छिटो काट्ने, छिटो मासु खाने अनि सुत्ने।
ल ल थुतुरी सानो यो माइजू ए आइन मेरो सानो आइन बाबु आइन नि आएको छेउ मामा थियौँ म त ल्याउनु न। यता ज्वाइँ हाँस खाने भनेर यहाँ मस्त हुनुहुन्छ।
हजुर काट्ने भनेर के?
हाँस खाने रे। साने बाबु थुतुरी हाम्रो भान्जा साह्रै चकचक सुई ल्याएर आएका के अरे, चकचक गरेछन् हाम्रो बुढिया। हाम्रो भान्जा लास्टै चकचके छन्। साने बाबु बाबु आइ बारीले के गर्छ आइ पुटो फर्काएर दगुरे हाँस काट्ने त्यसो भए आज। क्यारेको उज्जवलले खै यता हेर त, कति
नेट चल्ने खाएको के को नेट चल्ने उ त छैन, लाइनै छैन। लाइन छ यहाँ?
लाइन त छैन ठुलियामा नै
छ? छैन।
एमसिबी गयो होला।
फोटो खिच्दैछौ?
ए मोबाइलबाट। बाबु आऊ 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 सानो आऊ नि आऊ नि आऊ आऊ मामा तिमी आऊ। उज्जवल ए हो
बाह्र
भन न बाहिर लान के गरेर भनेको चाहिँ
के चिया पकाउँदैन।
अब चिया पकाउने हो।
के पकाउने त?
अहिले मासु पकाउने हो।
खै मासु
मासु त अब म च्याट्ट पार्छु हाँस।
कतिखेर पार्ने हो, कतिखेर पकाउने हो, कतिखेर चिया खाने?
अब एकछिनमा चिया खाएर पार्छु क्या। चिया खाने अहिले तिमीले पकाएर खाने नि त।
चिया पाकेको 1 घन्टा भइसक्यो।
अनि भएको एक घन्टा कुनो बोरामा खाने ल अब अनि कहाँ राख्ने त यो? ए तेरिका
के
भाँच्दै गर्ने मान्छे कता
प्याज
कोही भुत्ला
भुत्लामा चाहिँ पकाउनु पर्छ। अटल छ। हजुर पठाएको रहर बस्नुहुन्छ।
घरभरि भएछ।
कहाँ राखेको बाल्टी बाल्टी राख्दै आफ्नो स्थानतिर। बाल्टीमा राख्नु काट्दै
बोल्न धेरै काम नठो।
सही भयो नि त हजुर बाल्टीमा राख्नु।
पेटको दाँतलाई अलिअलि तिनीहरू काटेर बिछाएर ओर्लेर खाइरहन्थ्यो।
अङ्कल लाइनमा लैजानु है।
भात बनाउँदैन, यहाँ लगाएर के बनाउनु?
हजुर
भएकोले बनाउँदैनौ, नभएकोले लगाएर के बनाउनु? अस्ति यो उहाँ गरेको भए दामी हुन्थ्यो पकौडा खानलाई।
यो लहर कहाँ राख्ने हो भन्ने कुरो हो।
माथि किचनमा हो कि
आमाले त उहाँ सुताउनु भएको थियो बार्दलीमा एकछिन एक दुई दिन।
त्यही बिच
उसमाथि त्यो पलङमाथि सुताउनु
पलङमाथि होइन कि पलङ मुनि भन्नु।
पलङ मुनि।
हो।
कतिखेर पुग्नु भएछ?
आमाहरू पुगेर चेक रिपोर्ट लिएर पनि आमालाई चेक गरेर पनि लगभग कुरिन्टार पुग्नु भयो होला। कुरिन्टार
कहाँबाट जाने?
आज कुरिन्टार बस्ने, अनि भोलि मनोकामना दर्शन गर्ने, अनि पर्सि भोलि बिहान साँझ काठमाडौँ।
काठमाडौँ पनि जाने होइन?
अब बाबालाई टुरमा पठाएको, अब टुरमा पठाएको हो।
हजुर,
हावाले एक साइडबाट मात्र आइन्छ नि त, आफू किन रमाउनु आउँछ त्यहीबाट। हजुर जस्तो र
हावा पानी अनि आगो यताबाट आइज भनेर आउँछु।
हजुर चाहिँ हजुर जस्तो
यो आउँछ क्या? तेरो गुत्तो बन्न जतिको टाइम,
हजुर
तेरो गुत्तो बन्न जति टाइम लाग्छ।
अङ्कल के छ हजुरको हालखबर
दिइहाल्छ भन्नु।
भन्नु न।
के भनौँ?
अङ्कल त बडा मुस्कान, अङ्कल के छ भन्दा त बडा मुस्कान दिनुभएको छ हजुर।
होइन, तिमीले मलाई गिल्ल्याउनु खोज्या हो।
होइन होइन, हजुरलाई गीत ल्याउने होइन, तपाईँले गीत गाउनुहुन्थ्यो नि अङ्कल, एउटा गीत गाउनु।
होइन, गीत त मैले अलिअलि होइन धेरै गाउँछु म।
के अस्ति नै तिहार रानी गाउनुभएको थियो नि के अरे उसित विजयसित तिजमा
तिजमा पनि गाउँछु म। पहिला त कलाकारै हो नि, अहिले पो गयो स्वर, कता गयो गयो।
गीत गाउनु थियो एउटा।
उही
अस्ति गाउनुभएको थियो टुमलेट बोकेर भन्ने।
त्यसलाई फेरि यो आवाजले गीत गाउन मिल्दैन,
मिल्छ क्या मिल्छ।
अर्को आवाजले। त्यस भए मैले अर्को आवाजले गर्छु है त।
ल
नरोनु सानो आफूलाई एक्लै त्यो ठाउँमा सम्झेर, कुनै दिन आउँछु परदेशी झोला टुम्लेक बोकेर। यसैमा कट गर्छ।
मलाई त रुन मन लाग्यो अङ्कल।
डराउने बनाउनु पर्छ, पिठो डराउने बनायो भने हुँदैन।
त्यो तर हेरेपछि त फनक्क फर्को छैन अङ्कल।
त्यही त्यो अब त्यतिखेर अब हामी स्कुल पढेर शुक्रबारका दिन उहाँ धाङ्ने खोला हुँदै उछुट्टिँदै उहाँ नदीमा पुग्ने हो। त्यहाँ शुक्रबार भयोस् कि कुन बार भयोस् मतलब थिएन। सहज
तपाईँहरू उहाँ के अरे ढबा बोल्नुहुन्थ्यो, हामी दाहिने खोला
ढाबा ढाबा भालडुङ्गामा।
ढबा के ढाब, ए ढाब।
अब भालडुङ्गामा गयो, पौडी खेल्यो, खेल्दा खेल्दा
यी त हराउँथे, कुम्ल्याएर पर्थ्यो धावा लगाएर त।
त्यहाँबाट डुम्री सुम्री यताउता सबै के के भेटिन्छ, त्यो अर्चली भन्ने पातहरू हुन्थे। तिनी सबै उयो बाँदरले चाहिँ बोकल खरो हुन्थ्यो। अब कता के खानु,
त्यो अर्चालेका पात खाएर पानी खाएपछि मुख गुलियो हुन्थ्यो, अमराको पातले हुन्थ्यो।
त्यसले अब गुलियो हुने।
त्यो अर्को
अमर त त्यता त्यति थिएन, तिनी जे होस् ती कन्त मूल पातहरू जे भेटे नि हुन्थ्यो क्या, खाइन्थ्यो क्या।
अनि त्यो अनुसारको चाहिँ के त खापो जिउरो कालै भने अयारो के अरे।
खै के हो त, हामी त्यति खाइएन। हामीले खाने भनेको बयरहरू खाइन्थ्यो, त्यतातिर बढी बयर हुन्थ्यो, बेलौतीहरू हुन्थ्यो ढाबातिर है।
हेर्ने अब बोरा बोक्नै पर्यो।
त्यो अहिले एकछिन डढेर ल्याऊ न।
माथि सुकाउने हो कि अङ्कल?
होइन, यो धुलो अहिले हावा पानी
धकेल त, धकेल न। बोक्नु पर्यो यहाँ।
यिनीहरू लानु है।
ल के सबै लान्छु मैले,
लैजा।
लान्छु अङ्कल, हिँडाल्दैछु बोक्दैछु।
गोरु देखिएको छैन त।
देखिया। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, हाम्रो घरमा चाहिँ लाइनको समस्या छ। हाम्रो घरमा मात्रै हो कि तपाईँहरूको घरमा पनि समस्या हो? यसो बाहिर बुझ्दा जसले पनि समस्यै हाई भोल्टेजको कारणले समस्या भएको भन्ने कुरा बुझेँ मैले। दुई चार घरमा पनि सोधिसकेँ। कोही कोही एसी उडाइदिने, कोही कोही पङ्खा उडाइदिने, सबै हरेक कुरा भइरहेको छ। लाइनको समस्या लास्टै भएको छ अहिले। लगभग आज 4 दिन भयो यो समस्या आएको। हावाहुरी चल्छ, लाइन जान्छ। लाइन जाँदाखेरि त्यसपछि एमसिबी फाल्ने तपाईँको, अनि बल्बहरू पड्काउने, राउटरहरू पड्काइदिने, अनि त्यसपछि मोबाइलका चार्जरहरू उडाइदिने। मैले मात्र 3 दिनको फरकमा लगभग त्यो राउटरका तार मैले 6वटा फेरिसकेँ, अनि मोबाइलको चार्जर मैले 3वटा फेरिसकेँ 3 दिनमा। के समस्या हो यो? विद्युतको समस्या हो कि हाम्रो घरको वायरिङको समस्या हो? यदि जोसुकैले पनि बुटोलमा बस्ने कसैले मेरो भिडियो हेर्नु भएको छ भने यसो कमेन्ट गरिदिनु होला, तपाईँहरूको घरमा पनि यस्तै समस्या हो कि हाम्रो घरमा मात्रै समस्या हो? त्यही हो, अब जति गरे पनि अब समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। अब रिसाएर मात्रै रहन्छ। अब यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।